साथीहरू नमस्कार, लोकसेवा कमान्डो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामी यस्तो विषयवस्तु ल्याउन खोजिरहेका छौँ कि मानव निर्मित पोखरीहरूलाई कसरी सम्झिने। तपाईँलाई याद पनि होला होइन, तर पनि तपाईँले कसरी सम्झिनु भएको छ तपाईँहरूले एकचोटि हाम्रो कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। जस्तै तपाईँको अब मानव निर्मित तालहरू भन्यो भने हामीले जस्तै रानी पोखरी, कमल पोखरी, इन्द्र पोखरी, नाग पोखरी, शुद्ध पोखरी होइन, यस्ता पानी पोखरी, यस्ता यी पोखरीहरूलाई चाहिँ हामीले सुनिरहेका हो होइन। तपाईँको अब यसलाई कसरी सम्झिने त, एउटै शब्दमा सम्झिनलाई हामीले एउटा सूत्र बनाएका छौँ। त्यो सूत्रलाई एकचोटि हेर्नु होला है त। जस्तै रानीले के गर्छ साथीहरू, रानीले कमलको फुलले नागको, रानीले कमलको फुलले के गर्नुभयो, नागको पूजा है, नागको पूजा गर्दा के हुनुभयो, कुन भगवान खुसी हुनुभयो, इन्द्र भगवान खुसी भई तपाईँले के गर्नुभयो, शुद्ध पानी पारी दिनुभयो। ल अब हामीले यहाँ एक्चुअली के के छ त भनेपछि हामीले एउटा के छ यहाँ रानी होइन, कमल, नाग सम्झिनु होला, इन्द्र सम्झिनु होला र पानी सम्झिनु होला। भनेपछि हामीले यसको टेक्निक के छ भन्दाखेरि रानीले कमलको फुलले नागको पूजा गर्दा हामीले सम्झिनु पऱ्यो, एउटा रानी हुनुहुँदो रहेछ, कमलको फुल लिएर नागको पूजा गर्दाखेरि इन्द्र भगवान चाहिँ एकदम खुसी हुनुभयो र शुद्ध पानी पारिदिनु भयो। अब हामीले एकचोटि यहाँ हेर्नु पऱ्यो, रानी पोखरी, पोखरी एउटा, त्यसै गरी अर्को हुन्छ कमल पोखरी पोखरी होइन, त्यसै गरी अर्को तपाईँको नाग पोखरी, अर्को छ इन्द्र पोखरी, नेक्स्ट छ तपाईँको के छ भन्दाखेरि सिद्ध पोखरी, यो सिद्ध है, सिद्ध पोखरी, शुद्ध पानी भनेको सिद्ध पोखरी, त्यसै गरी तपाईँको पानी पोखरी रहेको छ। तपाईँहरूलाई यस्तो यस्तो भिडियोहरूको लागि कुनै यस्तो जिज्ञासा छ भने कमेन्ट गर्नुहोला।